दर्शकबिन नमस्कार। आज हामी सोलुखुम्बु जिल्लाको माप्पे दुधकोशी गाउँपालिका वडा नम्बर 2 अधेरीमा अवस्थित दुधकोशी अर्ग्यानिक एग्रो मल्टिपर्पोज प्राइभेट लिमिटेडका अध्यक्ष निर्मल मगरको कथा सुनाउँदैछौँ। कृपया ध्यान दिएर हेर्नुहोला। 2076 सालमा विदेशबाट गाउँ फर्किएर गाउँमै कृषि क्षेत्रमा केही गर्नुपर्छ भनेर निर्मल मगर बेला बेला सोचिरहनुहुन्थ्यो। रोजगारीका लागि विदेश गएर दुःख पाउनु भएको निर्मल मगर आफ्नै जिल्ला सोलुखुम्बुमा के गर्ने होला भनेर दिनरात योजना बुनिरहनुहुन्थ्यो। गाउँका युवा साथीहरूसँग छलफल तथा परामर्श गरी कृषि व्यवसायमा लाग्ने निधो बनाउनुभयो निर्मल मगरले। स्थानीय युवा भीम कुमार मगर, जगतबहादुर मगर, गणेश बहादुर राई, नरबहादुर मगर, बालधन मगर, लक्ष्मण मगर, यादव कुमार राई, तेजबहादुर थापा मगर, दिलमाया मगर र सन्दीप विकसँग मिलेर गाउँमै कृषि व्यवसायमा लाग्ने एउटा योजना निर्मल मगरले गर्नुभयो। सुरुमा किवीका साथै तरकारी उत्पादन गर्ने हेतुले सुरु गरेको कृषि व्यवसाय आपसी छलफलबाट किवी नभई तरकारी उत्पादन तथा पशु पन्छी पालन गर्ने निधो गरे युवा समूहले। त्यसपछि स्थानीय युवाहरू मिली दुधकोशी पशुपालन कृषक समूह खोलेर माप्पे दुधकोशी गाउँपालिकाको कार्यालयबाट 10 लाख रुपैयाँ अनुदानमा लिएर 300 संख्यामा काठमाडौँको दक्षिण कालीबाट कालिज ल्याएर सोलुखुम्बु जिल्लामा पहिलो पटक कालिज पाल्न सुरु गर्नुभयो। कार्यव्यस्तता, कोरोना महामारी, अस्तव्यस्त बजारका कारण समूहमा रहेका केही सदस्यहरूले समय दिन नसक्दा कृषि व्यवसायमा लागेका युवाहरू बिस्तारै निरुत्साहित हुनुपर्ने अवस्था आयो। तर पनि सोही समूहका बचेका युवाहरू मिलेर पुनः दुधकोशी अर्ग्यानिक एग्रो मल्टिपर्पोज प्राली नामक संस्था खोलेर कृषि व्यवसायलाई निरन्तरता दिन थाल्नुभयो। हाल यो संस्थामा 12वटा टनेलमा तरकारी खेती, 500 संख्यामा कालिज, 400 संख्या ब्ल्याक अस्ट्रालोप र न्यू हेम्सायर जातका कुखुरा र बुङ्गुर पनि पाल्दै आइएको छ। स्थानीय बजार लुक्ला, नाम्चे, सल्लेरी र बाह्य बजार इटहरी, विराटनगर र काठमाडौँसम्म पनि अर्ग्यानिक तरकारी ढुवानी गर्दै आएको छ यो संस्थाले। तर ढुवानीको साधन आफ्नो संस्थासँग नहुँदा कुखुरा र कालिजका लागि दाना ल्याउँदा र तरकारी बेच्न लाँदा आफूहरूलाई महँगो पर्ने अध्यक्ष निर्मल मगर बताउनुहुन्छ। दर्शकबिन, अबको पालोमा उही अध्यक्ष निर्मल मगरसँग गरिएका कुरा।
नमस्कार। हामीले दुधकोशी अर्ग्यानिक एग्रोको एउटा कन्सेप्ट चाहिँ हामी युवाहरू र यहाँनिरका केही अब बुद्धिजीवी साथीहरू, त्यसमध्ये पनि युवा साथीहरू, यङ जेनेरेसनको एउटा टिमले चाहिँ हामीले हाम्रै गाउँमा केही गर्नुपर्छ है, त्यसमध्येको पनि अब चाहिँ कृषि पेसाै अपनाएर केही गर्नुपर्छ भन्ने एउटा चाहिँ हाम्रो एउटा सामूहिक विचार आयो। त्यसपछि अब काम गर्दै जाने सवालमा त्यसमा केही नयाँ कुराहरू पनि थप्नुपर्छ ताकि अब हाम्रो एउटा चाहिँ यो दुधकोशी एग्रोको चाहिँ आकर्षण पनि बढोस् भन्ने हिसाबले हामीले त्यसमा कालिज पनि जोड्ने एउटा निर्णय गऱ्यौँ। र अब यसको खास चाहिँ हामी सुरुमा चाहिँ कम्पनी इस्ट्याब्लिस गर्नुभन्दा पनि हामी कसरी चाहिँ पहिला चाहिँ अब तयारी हुने भन्ने विषयमा अलिकति छलफल गऱ्यौँ। त्यस पश्चात चाहिँ हामीले एउटा सामूहिक एउटा टिम बनाएर, समूह बनाएर काम गर्दै जाने सवालमा र सँगसँगै अब अहिले नेपालमा भइरहेको जुन चाहिँ अब तरकारीहरूको एउटा चाहिँ हाहाकार, वैदेशिक अब विदेशबाट चाहिँ आयात गरेर अब चाहिँ नेपालको रकमलाई हामीले बाहिर पठाउने जुन एउटा प्रचलन बढिरहेछ, त्यो कुरालाई केही हदसम्म निरुत्साहित गर्नको लागि यो कम्पनी चाहिँ इस्ट्याब्लिस भएको हो।
अनि सुरुमा यो अर्ग्यानिक एग्रो मल्टिपर्पोज प्राइभेट लिमिटेड भनेर खोल्दाखेरि सुरुमा चाहिँ सुरुवातका दिनहरूमा चाहिँ केबाट सुरुवात गर्नुभयो?
हामीले यहाँनिर सुरुवातमा चाहिँ हामीले यो एउटा चाहिँ जमिन लियौँ भाडामा।
15 वर्षको लागि हामीले लिज एउटा बनाइसकेपछि, लिजमा लिइसकेपछि हामीले सुरुवाती चरण, हाम्रो सुरुवातीको फेस भनेको चाहिँ हामीले 8 हल गोरुबाट हामीले चाहिँ सुरुवात गऱ्यौँ। 8 हल गोरु एकैचोटि यो मैदान हामीले चाहिँ बारीमा प्रयोग गरेर हाम्रो लोगोमा छ। हामीले चाहिँ एउटा किसानको पक्का पहिचानको रूपमा हामीले चाहिँ पारम्परिक गोरु नै लगाएर बारी जोतेर हामीले सुरुवात गरेका हौँ यसलाई चाहिँ।
अनि 2076 सालबाट सुरु गरेको यो फार्म अहिलेको अवस्थामा हेर्दाखेरि अघि हामीले भिडियोमा पनि दर्शकहरूलाई देखाएका छौँ, यहाँका चल्लाहरूलाई देखि लिएर कालिजदेखि लिएर सुँगुर बङ्गुरदेखि लिएर हैन तरकारीदेखि लिएर धेरै कुराहरू देखाएका छौँ। अनि अहिले ठ्याक्कै तपाईँको भन्नुपर्दाखेरि कतिवटा टनेल छन् तपाईँको फार्ममा?
हामीसँग अहिले चाहिँ 20 बाई 6 को 9वटा, 5 बाई 20 को एउटा, 10 बाई 4 को एउटा चाहिँ नर्सरी हाउस छ र एउटा चाहिँ 32 बाई 6 को हाम्रो चाहिँ गरेर जम्मा 12वटा टनेल चाहिँ अहिले हामीसँग उपलब्ध रहेको छ र त्यो भित्र हामी चाहिँ विभिन्न प्रकारका तरकारीजन्य वस्तुहरूलाई हामी उत्पादन गर्छौँ।
कस्ता कस्ता तरकारीहरू उत्पादन गरिराख्नु भएको छ?
त्यसमध्येको हाम्रो प्राथमिकतामा चाहिँ अब गोलभेडा रहेको छ, त्यसपछि चाहिँ काउली, ब्रोकाउली, बन्दा, प्याज, अनि त्यसपछि चाहिँ लसुन। अब हामी त्यहाँनिर लसुनको चाहिँ मैले तपाईँलाई उयो गर्छु, लसुन पनि छ हामीसँग। हामीले यहाँनिर उत्पादन स्थानीय तहमा हाम्रो चाहिँ जे जे उत्पादन हुन्छ त्यसमध्येको पनि अब चाहिँ एकदम शुद्ध विशुद्ध अर्ग्यानिक मात्र हामी चाहिँ यहाँनिर उत्पादन गर्ने गर्दछौँ।
अनि कुखुराहरू पनि पालन गर्दै आउनु भएको छ, अन्डाहरू पनि हामीले भिडियोमा देखायौँ अघि।
हजुर
कालिजका अन्डाबाट कालिज नै उत्पादन गर्ने पनि मेसिनहरू पनि खरिद गर्नुभएको रहेछ।
हजुर।
अनि कुखुराहरू कति सय जति पाल्नु भएको छ नि?
हामीले यो चाहिँ सुरुमा 300बाट सुरु गरेको कुखुरा हो र दोस्रोचोटि अब हामीले चाहिँ अहिले जति पनि हामीले भिडियोमा देखाएका छौँ त्यो सबै चल्लाहरू चाहिँ हामी आफैले उत्पादन गरेर यहाँनिर चाहिँ अहिले पालिराखेका छौँ, यहाँनिर व्यवसाय गरिराखेका छौँ। अहिले हामीसँग लगभग 400को हाराहारीमा हामीसँग चाहिँ अलरेडी तयारी भएको कुखुराहरू छन् भने अब चाहिँ तयार हुन भर्खर मेसिनमा राखेर अब चाहिँ चल्ला निस्किने तयारमा छ, केही समयमा चल्ला पनि निस्किन्छ।
यति बृहत परियोजना सञ्चालन गर्दाखेरि करिब करिब तपाईँहरूको कति जति खर्च भएको होला यसमा?
अब खर्चको कुरा गर्दा चाहिँ यहाँनिर देखिने भन्दा नदेखिने खर्चहरू अलिकति बढी देखिन्छ। अब हाम्रो अहिलेसम्मको टोटल 3 वर्षको खर्च चाहिँ हामी 70 लाखभन्दा माथि क्रस गरिसकेका छौँ र त्यसमा केही थपिने कुराहरू छन्।
अनि तपाईँहरूले यसरी उत्पादन गर्नुभएको कालिज तरकारी अनि कुखुराहरू, सुँगुर बुङ्गुरहरू लगायतका अन्य तरकारीहरू कहाँ लगेर चाहिँ बेच्ने गर्नु भएको छ? बजारीकरणको अवस्था के छ? ठ्याक्कै समस्याहरू के के छन्?
हजुर, अब बजारीकरणको विषयमा भन्नुपर्दा हामीले चाहिँ यसलाई सुरुमा विशेष चाहिँ अब हाम्रो फार्मको वरिपरि दायराभित्र रहेको सेवा क्षेत्रलाई हामीले प्राथमिकतामा लिएका छौँ। त्यसपछि दोस्रो चरणमा चाहिँ हामीले खुम्बु पर्यटनसँग जोडिएको एउटा मार्ग खुम्बुलाई पनि हामीले चाहिँ हाम्रो टार्गेट बनाएका छौँ। सँगसँगै यसलाई चाहिँ अब नजिकमा रहेको अब हाम्रो सोलुखुम्बु सल्लेरी बजारलाई पनि हामीले सदरमुकामलाई पनि मार्केट बजारको लागि चाहिँ टार्गेटमा लिएका छौँ। र अब यसमा भएको चुनौती भनेको चाहिँ अब हामीसँग यहाँनिर बाटोघाटोको एउटा समस्या सँगसँगै हामीसँग चाहिँ यातायातको साधन नहुनु पनि अहिले चाहिँ हामीलाई एउटा हाम्रो कम्पनीको एउटा चाहिँ ठुलो समस्याको रूपमा हामीले लिइराखेका छौँ।
भनेपछि ढुवानीको साधन भयो भने अझ सहज हुन्थ्यो होइन, बजारमा लगेर बेच्नलाई सहज हुन्थ्यो, केही दानाहरू किन्नलाई सहज हुन्थ्यो भन्ने तपाईँको भनाइ हो।
बिल्कुल, अब ढुवानीको साधन हुने हो भने अब हामीले जुन हिसाबले ढुवानी गरेर अरूलाई कृषक उपभोक्तालाई दिइराखेका छौँ ती चिजहरूमा अझै उपभोक्ताले केही रुपैयाँ सस्तो खान पाउँथ्यो भन्ने हाम्रो एउटा चाहिँ धारणा पनि रहेको छ।
ए अनि तपाईँको यो मल्टिपर्पज प्रणालीमा कुन कुन क्षेत्रका व्यक्तित्वहरू चाहिँ जोडिनु भएको छ नि?
यहाँ चाहिँ म एउटा यस कम्पनीको अध्यक्ष स्वयं हुँ। म चाहिँ वैदेशिक रोजगारमा केही समय बसेर फर्केको एउटा चाहिँ वैदेशिक रोजगारको एउटा व्यक्ति र यहाँ चाहिँ अब हामीसँग दुईजना टिचर जो चाहिँ शिक्षण पेसामा आबद्ध हुनुहुन्थ्यो उहाँहरू पनि यहाँनिर अहिले चाहिँ शिक्षण पेसा छोडेर यहाँनिर आबद्ध हुनुहुन्छ। सँगसँगै यहाँका बुद्धिजीवी पनि हुनुहुन्छ होइन। यहाँसँग चाहिँ अब टुरिज्मसँग आबद्ध भएका साथीहरू पनि हुनुहुन्छ। सँगसँगै यहाँको स्थानीय युवा साथीहरू पनि हुनुहुन्छ जो चाहिँ अब स्थानीय स्तरमा बेरोजगारको रूपमा हुनुहुन्थ्यो, उहाँहरू पनि अहिले चाहिँ हामी यहाँ चाहिँ कम्पनीको एउटा चाहिँ सेयर होल्डरको रूपमा लिएर आएर एउटा रोजगारको रूपमा इम्प्लोइको रूपमा पनि काम गरिरहेछौँ।
दर्शकबिन, Dudhkoshi organic agro multipurpose private लिमिटेडका अध्यक्ष निर्मल मगरको कथा तपाईहरूलाई कस्तो लाग्यो?
जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईले हाम्रो च्यानल एग्री फार्म नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।